स्टल राखेर सहयोग गर्नुहुने उद्यमी व्यवसायीहरू र जातीय संस्थाहरू, कलाकारहरू लगायत विभिन्न संस्था सङ्गठन, विभिन्न निकायबाट हामीहरूलाई आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरेर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनको लागि कोशी प्रदेशका सबै जिल्लाहरूबाट व्यवसाय साथीहरू सबैलाई म आफ्नो स्वागत शब्दले स्वागत गर्दै उहाँहरूलाई धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय पर्यटन, जय भेडेटार।
धन्यवाद रमेश श्रेष्ठज्यू स्वागत मन्तव्यको लागि। उहाँले आफ्नो शब्दगुच्छाले स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। अबको हाम्रो उद्घाटनको कार्यक्रम रहेको छ र यो विधिवत उद्घाटन कलशमा बत्ती बालेर आजका प्रमुख अतिथि लगायत विशेष अतिथि र कार्यक्रम सभाध्यक्ष सम्पूर्ण ज्यूहरूलाई, प्रमुख ज्यूलाई दियो बाल्नका लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दै ताली पनि बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जाडो पनि छ, ताली बजाउन कन्जुसाइ नगरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामी 12औं भेडेटार फुड फेस्टिभलको उद्घाटन सत्रमा छौँ। प्रमुख अतिथि, विशेष अतिथि लगायतज्यूहरूले कलशमा बत्ती बालेर उद्घाटन भइरहेको म जानकारी गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यूलाई।
सर्वप्रथम त 12औं फुड फेस्टिभलको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यस होटल व्यवसाय सङ्घले आयोजना गरेको यस फुड फेस्टिभलमा अब हामीले हाम्रा होटलका मेनुहरूमा यहाँ भएका जात जातिका खानाका परिकारहरूलाई अगाडि पस्कनुपर्छ भन्ने मलाई लाग्दछ। साथै यहाँ रहेका जात जातिका वेशभूषा संस्कृतिहरूलाई हामीले पर्यटनसँग जोडेर, साथै यहाँ उत्पादन भएका कृषि सामग्रीहरूलाई पर्यटनसँग जोडेर अगाडि बजारीकरण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी होटल व्यवसाय महासङ्घ कोशी प्रदेश 14 जिल्लाका होटल व्यवसायहरू जम्मा 4000 होटल व्यवसायहरूको एउटा छाता सङ्गठन, प्रदेश नम्बर 1 भरिको पर्यटन सम्बन्धी प्रवर्धन गर्ने सबभन्दा ठुलो संस्था होटल व्यवसाय महासङ्घ कोशी प्रदेश। र आगामी दिनमा हामीले हाम्रा होटलका मेनुहरूमा अहिले नेपालमा जम्मा 3 जातिका खानाका प्रकारहरू बजारमा प्रस्तुत पाइन्छ। एउटा नेवारी खाना, थकाली खाना र थोरै थोरै छुटपुट रूपमा हाम्रा जनजातिका खानाका कुराहरू हामीले देख्न पाएका छौँ। अबका दिनमा आउने पर्यटकहरूलाई, बाहिरी पर्यटक तथा आन्तरिक पर्यटकहरूलाई हाम्रा जात जातिका खानाका प्रकारहरू हामीले पस्केर दियौँ भने एउटा पर्यटन प्रवर्धनमा एउटा ठुलो टेवा पुग्छ भन्ने हामीले महसुस गरेका छौँ। एउटा परिचय गर्ने ठाउँ बनाइदिनु भएको छ। एउटा भोलिका दिनमा यो 12औं फुड फेस्टिभलले अर्को जिल्लालाई पनि एउटा फुड फेस्टिभलको माध्यमबाट एउटा पर्यटन प्रवर्धन हुन्छ भन्ने हिसाबले उहाँहरूले राखिदिनु भएको छ। उहाँहरूले यहाँ सिकेर जान सक्नुहुनेछ र हामीले खानाका प्रकारहरूलाई पहिलो कुरो रैथाने खानाका प्रकारहरूलाई हामीले प्रमोट गर्न सक्यौँ भने र हाम्रा जात जातिका वेशभूषाहरू, परम्पराहरू, संस्कृतिहरूलाई हामीले पस्किन सक्यौँ भने एउटा पर्यटन प्रवर्धनमा टेवा पुग्छ भन्ने मैले विश्वास लिएको छु। र म यहाँ मन्त्रीजी हुनुहुन्छ, हाम्रा होटल व्यवसायका समस्याहरू सर्वप्रथम त मैले भनी पनि राखेको छु। हाम्रा होटल व्यवसायका समस्याहरू धेरै छन्। यहाँ धनकुटा जिल्ला प्रमुख अधिकारीज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रा होटलहरू समसाँझे बन्द हुन्छन्, बन्द गराइन्छ। कम्तीमा पनि इटारीमा 8 बजे व्यवसाय बन्द गरेको व्यवसायले भेटारमा गएर एक रात बिताउँछु, म भेटारमा एउटा रात्रिकालीन म यहाँको मौसमसँग रमाउँछु भन्ने हिसाबले आयो भने यहाँ आइपुग्दा 9 9:30 बजे हुन्छ, 9:30 बजे भेटार मोटामोटी बन्द भइसकेको हुन्छ। कसरी पर्यटन प्रवर्धन गर्ने?
कम्तीमा रात्रिकालीन व्यवसायलाई पूर्ण रूपले एउटा नीति नियम निर्धारण गरेर रात्रिकालीन व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ। यी कुराहरू मन्त्रीज्यू लगायत यहाँ स्थानीय प्रशासन साथै स्थानीय सरकारले हेर्नुपर्ने हामीले महसुस गरेका छौँ। अर्को कुरो, भेडेटारमा आइराख्दाखेरि कम्तीमा पनि यहाँ आउने पर्यटकलाई भेडेटारमा रहेका नजिकका गन्तव्यहरूलाई एउटा प्याकेजको रूपमा विकास गर्नुपर्ने मैले जरुरत देखेको छु। मान्छेहरू आउँछ भेडेटार, बेलुका फर्केर जान्छ। ती मान्छेलाई कम्तीमा पनि एक रात या दुई रात स्टे गर्ने कुरामा नजिकै रहेका सानसाना स्थानीय गन्तव्यहरूलाई समेटेर प्याकेजको रूपमा अगाडि बढाइयो भने भेडेटारको पर्यटनमा अझै पनि उपलब्धि हुन्छ भन्ने मैले विश्वास लिएको छु भन्दै यो 12औं फुड फेस्टिभल पूर्ण रूपमा सफल रहोस् भन्ने कामना गर्दै आफ्ना भनाइहरू यहाँ अन्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय पर्यटन, जय होटल व्यवसाय सङ्घ।
धन्यवाद। होटल व्यवसायी महासङ्घ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र दङ्गालज्यू, पक्कै पनि हामी होटल व्यवसायी हेर्दा सानो लगानी, तर पक्कै पनि हामीले राज्यलाई धेरै कर तिरेका छौँ।
सदस्य, प्रदेश अध्यक्ष, विभिन्न जिल्लाका इकाइका अध्यक्षज्यूहरू र कार्य समितिका साथीहरू, यो कार्यक्रमलाई सफल बनाउन उपस्थित सम्पूर्ण भेडेटारवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अगाडिको रोमा बसेर मिडियामा आफ्ना भावनाहरू क्याप्चर गरिरहने आदरणीय पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण सज्जनवृन्द तथा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम होटल व्यवसायी महासङ्घ नेपाल केन्द्रीय समितिको तर्फबाट 12औं भेडेटार फुड फेस्टिभलको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्वकै हिल क्विन, पहाडको रानी भनेर चिनिने भेडेटार, यो यहाँको व्यवसायी संस्था होटल व्यवसायी सङ्घ होटल एसोसिएसन अफ भेडेटारले आफ्नो स्थापना भएदेखि नै खालि आफ्नो व्यवसायको आफ्नो होटलमा भएको मेनु बाहेक यहाँका जातीय तथा सांस्कृतिक पहिचानलाई अभिवृद्धि गर्नको लागि, पहिचान दिनको लागि यो कार्यक्रमको वर्षेनी आयोजना गरिआएको छ र यो 12औं संस्करण यहाँहरूले स्टार्ट गर्नुभएको छ। हाम्रो होटलमा, हाम्रो घरमा आउने, हाम्रो डेस्टिनेसनमा, हाम्रो बिजनेस हाउसमा आउने गेस्टहरूलाई कुन होटलको परिकार के छ, हामीले कस्तो खालको परिकार पस्किन सक्छौँ भन्ने ज्वलन्त दृष्टान्त तत्त होटलमा गएर दिनुपर्ने परिस्थितिमा यो खालको फेस्टिभलले एकै ठाउँमा हाम्रा होटलका मेनुहरू, हाम्रो होटलको भान्साहरूमा पाक्ने परिकारहरू एकै ठाउँ ल्याएर प्रस्तुत गर्ने यो अभियान हो। र यहाँ जति पनि इन्डियन चाहे Nepali, national, international, third country जहाँसुकैबाट जोसुकै पाहुनाको रूपमा यहाँ आउनुहुन्छ, उहाँहरूले यो 3 दिनको भेडेटारको यो चोकको स्टलहरूको टेस्टहरू लिएर तत्त स्थानमा उहाँहरू गेस्ट भएर जानुहुन्छ र यसको माध्यमबाट चाहिँ हाम्रो जातीय, हाम्रो चाहिँ पारम्परिक र हाम्रो पहिचानको परिकारको परिष्कृत रूपमा उहाँहरूले स्वाद पाउनुहुन्छ। यो उद्देश्यका साथ यहाँहरूले यो कार्यक्रम आयोजना गर्न लाग्नु भएको छ। पर्यटन वर्ष 2082 को पूर्व सन्ध्यामा आयोजित यो कार्यक्रमले यो कोशी जोनको, कोशी प्रदेशको र यो कोशी करिडोरको मुख्य द्वारको रूपमा रहेको भेडेटार, जसले चाहिँ यहाँदेखि टिएमजे एरिया त्यहाँदेखि अझै माथिसम्मको प्रतिनिधित्व गर्छ। यस अर्थले पनि यो एउटा मुख्य द्वारमा भएको कार्यक्रमले वर्षभरि हुने हाम्रो पहिचानको कार्यक्रमको रूपमा हामीले यसलाई सपोर्ट गर्दै आइरहेका छौँ र यो 12औं संस्करणको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय माननीय मन्त्रीज्यू आजको चिफ गेस्ट हुनुहुन्छ, उहाँ स्वयंको अध्यक्षतामा पर्यटन वर्ष 2082 को कार्य सम्पादन समिति बनिसकेको परिप्रेक्ष्यमा उहाँले नि धेरै कुराहरू यो विषयमा गर्नुहुनेछ र हाम्रो टिमको उपाध्यक्ष सहसंयोजकज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि वर्षभरि हुने प्रोग्रामको बारेमा यहाँलाई डिटेल्समा जानकारी गराउनुहुनेछ।
यी कुराहरू राख्दै तपाईहरुलाई पुनः सफलताको शुभकामना व्यक्त गर्दै महासंघको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट 12औं यो फुड फेस्टिभलको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय पर्यटन।
धन्यवाद रविन गौतमज्यू, उहाँले पनि आफ्नो पेसासँग आबद्ध र यो फेस्टिभलको पनि मूल यसको उद्देश्यको बारेमा प्रस्ट्याएर गइसक्नु भएको छ। हाम्रो सम्मानको कार्यक्रम रहेको छ। हामीले विगतका वर्ष झैँ हामी धनकुटा र सुनसरीको सङ्गम स्थलमा रहेको हुनाले रहेर विभिन्न मिडियामा कार्यरत पत्रकारज्यूहरू जसले सिङ्गो पर्यटन क्षेत्र विशेष गरी भेडेटार आसपास र समग्र धनकुटाको पर्यटन क्षेत्रलाई अघि बढाउन, सेवा पुर्याउन, नेपाल विश्व सामु चिनाउन अहोरात्र खटेर उल्लेखनीय भूमिका खेल्नुहुने पत्रकार महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु।
ती व्यवसायीहरूलाई फेरि मुलुकको समृद्धिको यात्रामा अझ युद्ध स्तरमा गति बढाउनको लागि प्याकेज प्रोग्रामहरू, सहुलियत ऋणहरू, अल्पकालीन ऋणहरू, आकस्मिक ऋणहरूको व्यवस्था गरेर मुलुकको समृद्धिको यात्रामा सँगसँगै हिँडाउनको लागि प्रयत्न र पहल होस् भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। यसलाई नै अगाडि बढाउनको लागि कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 कोशी प्रदेशमा मनाउनको लागि कार्य सम्पादन समिति गठन गरेर यो अभियानको प्रारम्भ गरेको छ। यसले पनि यो कोशी प्रदेशको मात्रै होइन, मुलुकै समग्र आर्थिक विकासको लागि कोशी प्रदेश पर्यटन वर्षले महत्त्वपूर्ण योगदान दिनेछ। हामी त्यसलाई दिलाउनेछौँ भन्ने माननीय मन्त्रीज्यू र पूर्व राज्य मन्त्रीज्यूलाई हामी विश्वास र भरोसा दिलाउन चाहन्छौँ। र मेरो कुराहरू टुङ्गाउँदै गर्दाखेरि वास्तवमा भेडेटार फोटो हेर्ने बित्तिकै संसारको जुनै कुनामा बसेर होस्, भेडेटारको शब्द सुन्ने बित्तिकै हामीहरूलाई उत्साह, शान्त, आनन्दको अनुभूति हुन्छ। भेडेटार आइसकेपछि हामीलाई झन् स्वर्गीय आनन्दको अनुभूति प्राप्त हामी सबैले गरेका छौँ।
यहाँका पर्यटनका विषयमा, यहाँका विकास पूर्वाधारका विषयमा हामी साँगुरी गढी पालिकासँग छलफल गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ, साझा विषयवस्तुहरूमा साझा धारा बनाएर अगाडि बढिरहेका छौँ। हामीले त्यो बढिरहनु पनि पर्दछ। त्यसैले गर्दाखेरि हामी यो भेडेटारको उचाइ बढेको, चर्चा बढेको, भेडेटार बढेको देख्दाखेरि हामी धरानलाई पनि फाइदै हुन्छ र हामीलाई पनि गर्व लाग्छ। किन भन्दाखेरि हामी धरान चिनाउँदै गर्दा, धरान जोड्दै गर्दा भेडेटार पनि जोडिन्छ हेर्नुहोस्, र भेडेटार जोड्दै गर्दा धरान पनि जोडिन्छ। यहाँका चाहिँ स्थानीय यहाँका पालिकाले पनि यो कुरो बुझेको छ। त्यसैले गर्दाखेरि यो क्षेत्रको विकास र प्रवर्धनको निम्ति हामी एउटा साझा मुद्दा बनाएर सामूहिक रूपमा हामी अगाडि बढ्नुपर्ने त्यो आवश्यकता छ। अब दुई पालिकाको सम्बन्धलाई पनि अब हामीले जोडेर अझ प्रगाढ रूपमा, नीतिगत रूपमा अरू सम्बन्ध कायम गरेर जानुपर्ने अवस्था पनि छ। हामी यसबारेमा पनि हामी छलफल गर्छौँ र यो वर्षैपछि यो फुड फेस्टिभल कार्यक्रमको आयोजना गरेर जुन कार्यक्रमको यो पालिकाको चाहिँ यो जुन क्षेत्रको पर्यटन प्रवर्धनको निम्ति जुन कार्यक्रमको आयोजना गरेर सबै तह र तब्कालाई जोड्ने जो भूमिका निर्वाह गरेको छ होटल एसोसिएसन भेडेटार र साँगुरी गढी पालिका, म उहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरूले हाम्रो आन्तरिक पर्यटन र पर्यटनको महत्त्वलाई महत्त्वबोध गराउनेछ र हामी यो कुराबाट चाहिँ नि हाम्रो पालिकालाई, हाम्रो क्षेत्रलाई चाहिँ नि फाइदा हुनेछ। यसका निम्ति अब हामीले हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिकाहरू अब यहाँ के के छन्, हामी खेल्ने प्रतिबद्धता जाहेर गर्दै यो फुड फेस्टिभल भव्य र सभ्य रूपमा सम्पन्न रहोस्। यो फुड फेस्टिभल मनाउँदै गर्दाखेरि यहाँका संस्कार र संस्कृतिहरू पनि यहाँका पर्यटकहरूले हेरेर बुझेर यहाँका खानेकुराका स्वादहरूदेखि लिएर यहाँका वातावरणीय पर्यावरणीय आनन्दहरू लिएर जाने वातावरण बनोस् र एकदम यो सुन्दर भेडेटार, यो चाहिँ नि एउटा पर्यटकीय भेडेटारको थप विकास र प्रवर्धनको निम्ति हाम्रो प्रदेशका माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँ लगायत हामी सरकारवालाले अझ चाहिँ नि के के योगदान गर्नुपर्ने हो गरेर जाउँ, सबैको भूमिका जोडेर जाउँ र यो पर्यटकीय क्षेत्रको उन्नति र प्रगतिको निम्ति के के गर्नुपर्छ हामीले हाम्रो भूमिकालाई जोडेर जाउँ भन्ने आग्रह अनुरोध गर्दै म फेरि पनि यो होटल एसोसिएसन भेडेटारलाई यो कार्यक्रममा धरान उपमहानगरपालिकालाई निम्ता गर्नुभएकोमा विशेष धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद ऐन्द्र विक्रम बेगाज्यू, उहाँले सान्दर्भिक कुरो लिएर जानुभएको छ र उहाँको अलिकति कार्यक्रम व्यस्तताले गर्दाखेरि उहाँ पनि हिँडिहाल्नु भएको हुनाले उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि र सभा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धनकुटा जिल्ला स्थित यो भेडेटार लगायत यो सिङ्गो यो प्रदेशभरिका उद्यमी होटल व्यवसायीहरूले अब हामी कस्तो खालको कस्तो परिकार दिन सक्यौँ भने हामीले होटलमा आउने जो हाम्रा पाहुनाहरूलाई सहज ढङ्गले स्वागत गर्न सकिन्छ र निरन्तर आउने खालको वातावरण बनाउन सकिन्छ। त्यही उपायको खोजी र सबैभन्दा मलाई लागेको के हो भने अहिले प्राकृतिक रूपमा जो पश्चिमी मुलुक अथवा हामी छिमेकी मुलुकबाट बनिरहेका मोमो, चाउमिन लगायत पिज्जा जस्ता खालका आधुनिक परिकारहरूभन्दा पनि अहिले समय सन्दर्भ सँगसँगै स्थानीय उत्पादन, स्थानीय रैथाने चिजहरूमा आम पर्यटकहरूको आकर्षण बढ्दै गइरहेको छ र स्वास्थ्यको निमित्त पनि अत्यन्तै स्वास्थ्यवर्धक रहेको छ। हामीलाई थाहा छ विगतका समयहरूमा ढिँडो गाउँले जीवनमा गाउँले परिवेशमा मात्रै खाने गरिन्थ्यो र ढिँडो र मकै खानेलाई अलिकति समाजमा पनि तल्लो स्तरमा हेर्ने गरिन्थ्यो भने आज क्रमिक रूपमा ढिँडो र मकैको महत्त्व बढे सँगसँगै ढिँडो र मकैको उपभोग गर्नेलाई आज सभ्य र सुसंस्कृतको संज्ञा दिइँदैछ। त्यस हिसाबले अहिलेको बजारको माग भनेको स्थानीय तहमा गरेका उत्पादनहरूलाई नै विशेष माग भएको कारणले गर्दाखेरि अब होटल एसोसिएसनले पनि विशेष गरेर स्थानीय उत्पादनहरूलाई तपाईँले एउटा होटलको महत्त्वपूर्ण परिकारको रूपमा तपाईँले आफ्नो पहिचान दिन सक्नुभयो भने वास्तवमा होटलहरूको माग पनि र होटलमा आउने पाहुनाहरूको पनि सङ्ख्या बढ्नेछ। र त्यही हिसाबले तपाईँहरूको यो कार्यक्रमले, यो फुड फेस्टिभलले तिनै कुराहरूलाई आज प्रचार प्रसार गर्ने, त्यसलाई एउटा मिडियामा ल्याउने कामहरू गर्नुहोस्, जसले गर्दाखेरि यो भेडेटारको आफ्नो छुट्टै खालको पहिचान निर्माण गर्ने काम गर्नुहोस्।
मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनु हुन भविष्यज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यो फोटोबाट हामीले अघि पनि भन्यौँ, पर्यटन प्रवर्धन गर्ने हिसाबले सबै हाम्रो अतिथि महानुभावहरूलाई फोटो प्रदान गरिरहेका छौँ। मायाको चिनो प्रदान गरिदिनको लागि आजका कार्यक्रमका सभाध्यक्ष होटल एसोसिएसन भेडाका।
ओझेलमा परेका पर्यटकीय क्षेत्रहरूको हामी प्रचार प्रसार गर्न सकिन्छ र त्यहाँ नयाँ गन्तव्य बनाउन सकिन्छ र पर्यटकलाई भित्र्याउन सकिन्छ। हामी कोशी प्रदेश अहिले विभागीय मन्त्रीको रूपमा हामी सामु हुनुहुन्छ। अहिले कोशी प्रदेशले अत्यन्तै एउटा गौरवको आयोजना अहिले भर्खरै मात्र घोषणा गरेको छ। त्यो घोषणाप्रति स्थानीय सरकार प्रमुख भएको हिसाबले मात्र होइन, म आफू पनि पर्यटन व्यवसायी भएको हिसाबले म त्यो कार्यक्रमलाई अत्यन्तै भव्य र सभ्य रूपमा सम्पन्न गर्न के कसरी खट्नुपर्छ, स्थानीय सरकारले के भूमिका खेल्नुपर्छ, हामी गर्न तयार छौँ, खट्न तयार छौँ। त्यो सँगसँगै कोशी प्रदेशले घोषणा गरेको भ्रमण वर्ष 2082लाई सफल बनाउनको लागि निजी क्षेत्रका साथीहरूले पनि त्यसरी नै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। सरकारले घोषणा गरेर मात्रै हुँदैन, त्यसलाई सफल रूपमा सम्पन्न गर्नका लागि, त्यसलाई हाम्रो लक्ष्य अनुरूप पुर्याउनको लागि आवश्यक बजेट, त्यो सँगसँगै तलसम्म रहेका यसका अङ्गहरू, यसका चाहिँ सम्बन्धित निकायहरूलाई हामीले समेट्न सक्यौँ भने यहाँको होमस्टे, यहाँका होटल व्यवसायी, यहाँका पर्यटन व्यवसायहरू सबैले हामीले समेट्न सक्यौँ भने मात्रै कोशी प्रदेशको लक्ष्य भ्रमण वर्ष 2082 सफल हुन्छ जस्तो मलाई लाग्छ। यो केही सल्लाह सुझावको हिसाबले पर्यटन मन्त्री यहीँ हुनुभएको हिसाबले मैले यो समय सदुपयोग गरेको मात्रै हो। तर आउँदो दिनमा समय अझै छ, यसलाई अझ छलफल गरेर यसको भव्य रूपमा सफल बनाउने कुरामा स्थानीय सरकार साँगुरीगढी गाउँपालिका तयार रहेको पनि म अवगत गराउन चाहन्छु। त्यो सँगै विशेष गरी साँगुरीगढी गाउँपालिकालाई योभन्दा अगाडिको प्रदेश सरकारले पनि एउटा पर्यटकीय गाउँपालिका, घुम्नै पर्ने पर्यटकीय गाउँपालिकाको रूपमा एउटा घोषणा गरेको थियो। मलाई लाग्छ कोशी प्रदेशको दुईटा गाउँपालिकालाई, सूर्योदय नगरपालिका र धनकुटाको साँगुरीगढी गाउँपालिकालाई पर्यटकीय गाउँपालिकाको रूपमा घोषणा गर्यो। तर त्यो घोषणामा मात्रै सीमित भयो कि भन्ने कुरा चाहिँ हामीलाई भान भरिएको छ। यसलाई प्रदेश सरकारले घोषणा गरेको गाउँपालिकाले साँच्चीकै पर्यटकीय गाउँपालिका बन्ने कसरी बनाउन सकिन्छ, सम्भावना के छ, त्यसलाई आवश्यक बजेट के हुन सक्छ, त्यो हामीले चाहिँ दिन सक्यौँ भने मात्रै त्यो सफल हुन्छ जस्तो मलाई लाग्छ। साँगुरीगढी गाउँपालिका त्यसमा हामीले स्थानीय सरकारले गर्नुपर्ने लगानी हामीले पर्याप्त गरिरहेको छौँ भन्ने मलाई लाग्छ। यो आर्थिक वर्षमा पनि साँगुरीगढी गाउँपालिकाले हामी निर्वाचित भएको पहिलो वर्षबाट नै साँगुरीगढी गाउँपालिकाको पर्यटनमा हामी केही काम गर्नुपर्छ गाउँपालिकाले, स्थानीय सरकारले, त्यो हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो। र हामीले गाउँपालिकालाई कृषि र पर्यटनसँग जोडेर मात्रै यो गाउँपालिकाको समृद्धि गर्न सकिन्छ भन्ने उद्देश्यका साथ, त्यो हाम्रो लक्ष्यका साथ हामीले कृषि र पर्यटनलाई सँगै जोडेर अगाडि बढाइरहेका छौँ। आज यो समयमा उद्घाटन समारोहमा हामीले कृषि प्रदर्शनी कार्यक्रममा पनि हाम्रो मन्त्रीज्यूको बाहुलीबाट समुद्घाटन गरेका छौँ। जबसम्म हाम्रो कृषक दाजुभाइलाई हामी सम्मान गर्न सक्दैनौँ, हामीले यो फुड फेस्टिभल भनौँ या चाहिँ हाम्रो रैथाने बालीको कुरा गरिराखेका छौँ, अघि सिडिओ साहबले भन्नुभएको जस्तै, अन्य पर्यटन व्यवसायी साथीहरूले भन्नुभएको जस्तै हामीले रैथाने खानेकुराको हामीले प्रवर्धन गर्न सक्दैनौँ। हामीले जबसम्म उत्पादनमा हामी जोड दिन सक्दैनौँ, जबसम्म कृषकलाई हामीले सम्मान गर्न सक्दैनौँ, तब गर्न सक्दैनौँ। हामी पर्यटनको कृषि र पर्यटनसँग जोडेर जबसम्म हामी काम गर्न सक्दैनौँ, हामी अरू समृद्धिको कुरा गर्न सक्दैनौँ भन्ने कुरा हामीलाई लाग्छ। त्यही भएर हामीले कृषि र पर्यटनलाई जोडेर हामी सँगै साँगुरीगढी गाउँपालिकाले केही नीति र कार्यक्रमहरू बनाइरहेको छ। यो समयमा म सबै साँगुरीगढी गाउँपालिका सबै नागरिकहरूलाई पनि यो समयमा सम्झन चाहन्छु। यहाँहरूले जुन ढङ्गबाट साँगुरीगढी गाउँपालिकाको समृद्धि देखिराख्नु भएको छ, त्यो सपनालाई पुरा गर्नको लागि स्थानीय सरकार हरमर्द तयार भइरहेको छ, त्यो ढङ्गबाट काम गरिरहेको छ। केही कामहरू अहिले अधुरा छन्। हाम्रो नजिकै रहेको थुम्कीमा हामी बहुजातीय सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्नका लागि धेरै वर्ष अगाडिदेखि यो सुरुवात भएको छ। यो वर्ष मात्रै केही बजेट हामीलाई प्राप्त भएको छ पर्यटन मन्त्रालयबाट, लगभग 27 लाख बजेट यो वर्ष प्राप्त भएको छ। मलाई लाग्छ यो बजेटले पुरा त गर्न सकिँदैन, तर यो वर्षबाट त्यसलाई कम्प्लिट गर्ने, त्यसलाई पुरा गर्ने लक्ष्यका साथ साँगुरीगढी गाउँपालिकाले काम गरेको छ। त्यो सँगसँगै साँगुरीगढी गाउँपालिकाले एउटा गौरवका आयोजनाको रूपमा पर्यटनलाई जोडेर हामीले खुवालुङ त्रिवेणीबाट धोजे डाँडासम्मको पथमार्ग हामीले 40 किलोमिटरको पथमार्ग निर्माण गरिरहेका छौँ। केही समय पछाडि पर्यटन मन्त्रीज्यू यहाँ हुनुहुन्छ। हामी यो वर्ष पनि, गएको वर्ष हामीले 40 लाख रुपियाँ गाउँपालिकाको तर्फबाट हामीले बजेट विनियोजन गरेर साँगुरीगढी गाउँपालिकाको 10 नम्बर वार्ड, 9 नम्बर वार्ड, 8 नम्बर, 7 नम्बर हुँदै 5 नम्बर वार्ड यो जोडिने माथिल्लो यो महाभारत रेन्जको डाँडालाई हामीले एउटा साहसिक पर्यटनमा आकर्षित गर्नको लागि समग्र साँगुरीगढी गाउँपालिकाको यो सिमानालाई एउटा एडभेन्चर टुरिज्म सर्किटको रूपमा विकास गरेर अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामीले एउटा गौरवको आयोजनाको रूपमा घोषणा गरेर गएको वर्ष हामीले 40 लाख पैसा चाहिँ विनियोजन गरेर सबै वार्डको सिमाना जोड्ने काम भइसकेको छ। यो वर्ष हामीले अरू बजेट थप गरेर यो वर्ष नै हामी यो पथमार्गलाई हामीले प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने र यसलाई चाहिँ शिलान्यास गर्ने हाम्रो लक्ष्यका साथ काम गर्न खोजिरहेका छौँ। त्यो सँगसँगै हामी स्थानीय सरकार, हामी पर्यटनको कुरा गर्छौँ, तर यहाँका निजी लगानीकर्तालाई हामीले कसरी सम्बोधन गरिरहेको छौँ, यहाँका होटल व्यवसायहरू, कृषि व्यवसाय गर्ने साथीहरू, अन्य व्यवसाय गर्ने साथीहरूलाई हामीले कसरी हेरिरहेका छौँ र उहाँहरूको साथ हामी कसरी पाइरहेका छौँ, हामीले गर्ने कामहरू, हाम्रो जिम्मेवारी के के हो भन्ने हिसाबले पनि हामी चिन्तित छौँ। त्यसैले गर्दाखेरि हामी गाउँपालिकाले पहिलो वर्ष हामीले साँगुरीगढी गाउँपालिका नाम्चे ग्रामीण जनता उच्च माविमा हामीले होटल म्यानेजमेन्ट गाउँपालिकाको तर्फबाट अनुदान दिएर अहिले होटल म्यानेजमेन्ट 11-12 त्यहाँ पढाइ भइरहेको छ। गाउँपालिकाले हरेक वर्ष 2 जना त्यहाँका छात्र छात्राहरूलाई हामीले निःशुल्क होटल म्यानेजमेन्ट पढाउन हामीले चाहिँ लगानी गरिरहेका छौँ, निःशुल्क रूपमा पढाइरहेको छौँ छात्रवृत्ति दिएर। र हरेक वर्ष त्यहाँबाट उत्पादन हुने हाम्रा दक्ष युवा जनशक्तिलाई यही क्षेत्रका लगानीकर्ताहरू जो होटल व्यवसायी साथीहरू हुनुहुन्छ, पर्यटन व्यवसायी साथीहरूलाई उहाँलाई पर्ने दक्ष जनशक्ति हामी गाउँपालिकाले उत्पादन गरेर दिने लक्ष्यका साथ हामीले त्यो शिक्षा पनि सुरुवात गरेका छौँ। त्यो सँगै हामीले विभिन्न समयमा यो क्षेत्रको पर्यटकीय क्षेत्रहरूको चाहिँ प्रवर्धन गर्नका लागि गाउँपालिकाले आफ्नै ब्रोसरहरू तयार गरेर हामीले चाहिँ प्रचार प्रसारहरू गर्ने कामहरू गरिदिरहेका छौँ। र यो वर्ष हामीले प्रदेश सरकारले पनि भर्खरै मात्रै अहिले कोशी भ्रमण वर्ष घोषणा गरेको छ। त्यो सँगसँगै लगानी सम्मेलन अब चाँडै नै प्रदेश सरकारले गरिरहेको छ र त्यो सँगै हामी साँगुरीगढी गाउँपालिकाले यो आर्थिक वर्षमा हामीले नीति कार्यक्रम सँगसँगै हामीले एउटा ऐन पनि पास गरेका छौँ। निजी लगानीकर्तालाई हामीले प्रोत्साहन गर्नको लागि, निजी लगानीकर्तालाई आह्वान गर्नको लागि र निजी लगानीकर्तालाई यो भेडेटार यो साँगुरीगढी गाउँपालिकामा लगानी बढाउनको लागि हामीले निजी लगानी साझेदारी, सार्वजनिक निजी लगानी साझेदारी ऐन पनि हामीले पास गरेर हामी यो वर्ष केही समयमा हामी साँगुरीगढी गाउँपालिकाले छुट्टै हामी लगानी सम्मेलन गर्ने हामीले बजेटिङ गरेका छौँ। जबसम्म निजी लगानीकर्तालाई हामी आकर्षित गर्न सक्दैनौँ, जबसम्म निजी लगानीकर्ताले हामी सम्मान गर्न सक्दैनौँ, लगानी गर्ने वातावरण हामी तयार गर्न सक्दैनौँ, हामीले समृद्धिको कुरा गर्न सक्दैनौँ। सरकारले सबै कुराहरू पुरा गर्न सक्दैन। आज तपाईँले देखिराख्नु भएको छ भेडेटारको धेरै होटल व्यवसायी साथीहरू निजी लगानीकर्ताबाट लगानी भएर नै आज भेडेटारको शान आज यहाँ आइपुगेको छ। यो भेडेटारको शान भेडेटारको मात्रै होइन, साँगुरीगढी गाउँपालिकाको मात्रै होइन, समग्र धनकुटाको यो जिल्लाको एउटा शान हो। यो भेडेटार आज धनकुटाको मात्रै होइन, आज कोशी प्रदेशले एउटा बेच्ने ब्रान्ड भेडेटार भएको छ। यसको पछाडि यो सामान्य, यो हुन त यो 3 दिनको कार्यक्रम हामी सामान्य मान्छौँ, तर यसले पार्ने पछाडि पार्ने असर र यसले पर्यटन प्रवर्धनमा गरेको ठुलो योगदान होटल एसोसिएसनले गरिरहेको छ। म त्यसप्रति होटल एसोसिएसनका सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु। त्यसै गरी भर्खरै मात्र यो साउनको 11 गते उद्घाटन भएको स्काईवाक देखिराख्नु भएको छ, धेरै पर्यटकहरू चढिसक्नु भएको छ। यो सरकारको कुनै एक रुपियाँ लगानी छैन, निजी लगानीकर्ताको लगानी हो। म दुःखका साथ पनि भन्न चाहन्छु, म आफू स्थानीय सरकारको प्रमुख छु। हामी सरकारले निजी लगानीकर्तालाई जहिले पनि हेरेसमेन्ट गर्ने कामहरू अथवा ऐन कानुनहरू छन् अहिले पनि। अब पर्यटन तथा वन मन्त्रीज्यू यहाँ हुनुहुन्छ, जिल्लाका डेफो साहब यहाँ हुनुहुन्छ। सबैभन्दा समस्या वनको कानुन अहिले पनि दुःख दिने कानुन छ। त्यो डाँडामा न कुनै रुख थियो न कुनै बिरुवा थियो। मलाई लाग्छ हामी त्यो हिजो भेडेटारको चाहिँ चार्ल्स टावर, हिजो धनकुटा जीविस र भेडेटार गाविसले बनाएको चार्ल्स टावर थियो, त्यहाँ टावर थियो। वनको केही भाग पर्छ, सामुदायिक वनको आधी भाग त निजी व्यक्तिकै जग्गा पर्छ। त्यो लगानी गर्ने जो लगानीकर्ताहरू हामीसँगै यहाँ साथमै हुनुहुन्छ कतै, उहाँले लगभग एक वर्षमा कम्प्लिट गर्नु लगानी 4 वर्ष लाग्यो हेर्नुहोस्, झन्डै झन्डै भागिसक्नु भएको थियो। यदि उहाँ जस्तो लगानीकर्ता भागेको थियो भने आज स्क्वायर भेडेटारमा कोशी प्रदेशकै नमुना हाम्रो एसियाकै पहिलो हुनसक्छ हो यो भनेर हामी भन्ने त्यो वातावरण हुँदैन थियो। यहाँ भर्खरै यहाँ रिडी इको रिसोर्ट निजी लगानीकर्ताबाट भेडेटारकै ठुलो लगानी त्यहाँ लगानी भएको छ। मलाई लाग्छ उहाँहरू क्यासिनो सहितको होटल तयार गरिराख्नु भएको छ। उहाँलाई नक्सा पास गर्नको लागि प्रदेश सरकारसम्म धाउनुभयो। अब त्यतिखेर हामी पर्यटन व्यवसाय थियौँ, म स्थानीय सरकारको जनप्रतिनिधि थिएन। हामी आफै पनि गयौँ पालिकामा, साङ्ग्रीगढी गाउँपालिकामा, ए बाबा नक्सा पास त गरिदिनुहोस् तपाईँहरूले, यत्रो निजी लगानीकर्ताहरू आइराख्नु भएको छ। जबसम्म निजी लगानीकर्तालाई हामीले प्रोत्साहन गर्न सक्दैनौँ, निजी लगानीलाई सम्मान गर्न सक्दैनौँ, लगानी गर्ने वातावरण गर्न सक्दैनौँ भने हामी सरकारले के काम गर्न सकिन्छ? गर्न सक्दैनौँ। बल्ल बल्ल नक्सा पास चाहिँ भयो। उहाँले पनि 2 वर्ष अगाडि चाहिँ सम्पन्न गर्नुपर्ने यो आर्थिक वर्षमा सम्पन्न गरेर केही समय पछाडि उद्घाटन गर्ने तयारै हुनुहुन्छ। यो हाम्रो स्टेज पछाडि लाली बसा भन्ने होटल अहिले भेडेटारको सबैभन्दा ठुलो पहिलो लिफ्टवाला होटल, प्रचार प्रसार गर्ने एउटा तरिका यो पनि हुनसक्छ। लालीमा होटलका सञ्चालक यहाँ हुनुहुन्छ। पहिलो लिफ्टवाला होटल निजी लगानीकर्ताबाट भएको छ। हामीले सम्मान गर्छ त्यस्ता व्यक्तिहरूलाई जो आफ्नो लगानीबाट सयौँका यहाँका युवा साथीहरूलाई रोजगार दिइराख्नु भएको छ। त्यो राज्यले गर्न सक्दैन। मैले भन्नु खोजेको हामी राज्यमा बसेका जनप्रतिनिधिहरू, राज्यमा बसेका कर्मचारी साथीहरूले कसरी हुन्छ निजी लगानीकर्तालाई प्रोत्साहन गरौँ। कुनै अप्ठ्यारो कानुन छ भने समयअनुसार फेरबदल पनि गरौँ, समयअनुसार कार्यविधि परिवर्तन गर्न सकिन्छ। देशको संविधान कतिपटक फेरिसक्यो, सामान्य कानुनहरूलाई फेर्न सक्दैनौँ भने हामी कसरी काम गर्ने? यो कुरामा चाहिँ म मन्त्रीज्यू लगायत ड्यासमा आसीन विशेष अतिथिज्यूहरूलाई पनि सम्बन्धित निकायले पनि म ध्यान आकर्षण गर्न चाहन्छु। म त्यसको एउटा सदस्य भएको हिसाबले, जनप्रतिनिधि भएको हिसाबले हामीले त्यो ढङ्गबाट काम गर्यो भने मात्रै हामीले यो प्रदेशको, यो राष्ट्रको विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यही ढङ्गबाट काम गर्नुपर्छ, हामी सबै मिलेर काम गर्नुपर्छ। र अन्त्यमा समय अत्यन्तै छोटो छ, अब प्रमुख अतिथिज्यूको मात्रै उहाँको मन्तव्य छ। म सबै यहाँ उपस्थित धेरै बाहिरबाट आउनुभएका पाहुनाहरू हुनुहुन्छ। विशेष गरी यो महोत्सव हामीलाई सुरु सुरुमा चाहिँ कहाँ अङ्ग्रेजी नयाँ वर्ष मनाउने, हामीले नेपाली भएर नेपाली वर्ष मनाऊ भनेर पनि हामीलाई सल्लाह सुझाव आएको थियो केही कुराहरू। आज त्यो समयमा हामीले भारतीय पर्यटकहरू आउने सबैभन्दा सम्भावना भएको ठाउँ, अहिले पनि गएको आर्थिक वर्षमा हामीले एक तारिकको दिन हामीले तल जोगबनीको भन्सारमा हामी सोध्दै गर्दाखेरि एक दिन एक तारिकको दिन मात्रै 450 भन्दा बढी गाडी एक दिन भन्सार काटेर आएको हामीले रेकर्ड पायौँ। त्यो भनेको भेडेटार होटल एसोसिएसनले गरेको कामको त्यसको चाहिँ असर हो, त्यो योगदान हो। आज सबैभन्दा बढी भारतीय पर्यटकलाई हामी आकर्षित गर्न खोजिरहेका छौँ। सबैभन्दा खर्च गर्ने पर्यटकहरू पनि उहाँहरू नै हो। होला कोही पर्यटकहरू अलिकति उच्छृङ्खल होला, त्यसको लागि हामीले चाहिँ कानुन बनाएका छौँ, त्यसको लागि हामीले नियम बनाएका छौँ। होटल व्यवसायहरूले साथीहरूले पनि त्यो आफ्नो नियममा चलाउनु भएको छ। त्यस्ता उच्छृङ्खल पाहुनाहरूलाई संयमित बनाउने काम यहाँ चाहिँ पर्यटक प्रहरी साथीहरू रहनु भएको छ। तपाईँले सुन्नुभएको होला, भेडेटारमा अहिले पर्यटक प्रहरी पनि हामीले स्थापना गर्न सफल भएका छौँ। उहाँहरूको जिम्मा कि बाहिरबाट आउने पर्यटकलाई कसरी सुरक्षित उहाँहरूको घरमा पठाउने, कसरी उहाँको ठाउँमा फर्काउने, त्यो सँगसँगै यहाँ आउने घुम्न आउने पर्यटकलाई हामी कसरी सुरक्षित गर्ने काम स्थानीय हामी सधैँ छौँ व्यवसाय साथीहरू, त्यो सँगसँगै सुरक्षा निकायका साथीहरूको पनि हात छ। हामी सबै मिलेर नै यो भेडेटारको आकर्षणलाई बढाउनको लागि, यो भेडेटारको पर्यटन प्रवर्धनमा हामी सबैको त्यतिकै योगदान छ। हामी त्यसरी लाग्नुपर्छ। म सबै आगन्तुक पाहुना महानुभावप्रति पनि संयमित भएर भेडेटार, यो भेडेटार मात्र होइन, यो बाहेक अरू धेरै साँगुरीगढी गाउँपालिकाको पर्यटकीय क्षेत्रहरू छ, त्यहाँसम्म पुग्ने एउटा वातावरण हामीले तयार गरेका छौँ। त्यहाँसम्म पुग्नुहोला, घुम्नुहोला र भेडेटारमा आउने सधैँ आउने चाहिँ एउटा वातावरण यो फेस्टिभलले चाहिँ गरेको छ। यो प्रति म आयोजक कमिटीप्रति फेरि पनि आभार र बधाई र शुभकामना दिँदै 12औं भेडेटार फुड फेस्टिभलको भव्य र सभ्य रूपमा सम्पन्न होस्, यही शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। जय साँगुरीगढी, जय पर्यटन। धन्यवाद।
पक्कै पनि धन्यवाद साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्जाली राईज्यू, तत्कालीन वर्तमान अध्यक्ष विदुर खवासज्यू, उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। विदुर खवासज्यू, विनोद घिमिरेज्यू, रमेश चन्द्र अधिकारीज्यू, हरिबहादुर लम्जेलज्यू, कविराज घिमिरेज्यू, सन्तोष सुवेदीज्यू, नारायण आठफोरेज्यू, प्लिज यस मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनसरी पत्रकार महासङ्घ शाखा सुनसरीका मनिता सदस्यज्यूहरू, मनिता राईज्यू, वीरबहादुर राईज्यू, सागर सिन्जाली मगरज्यू, त्यसै गरी किराँत राई यायखा साँगुरीगढी गाउँपालिका कार्यसमितिका अध्यक्ष जगत बहादुर राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत याक्थुङ तुमलुङ साँगुरीगढी गाउँपालिका गाउँ कार्य समितिका उपाध्यक्ष खानेश्वर लिम्बुज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बालिका क्लबका अध्यक्ष कौशल राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले नामहरू सरसर भनिसकेको छु, उहाँले आफ्नो नाम आइसकेको हाम्रो महानुभावज्यूहरूलाई म यस मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिवप्रभात इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सीता समाज प्रणाली भेडेटार शाखाका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गोर्खा फाइनेन्स लिमिटेड शाखा भेडेटारका ब्रान्च म्यानेजर सुमन लिम्बुज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नवीन ब्याङ्क साँगुरीगढी गाउँपालिका शाखा प्रमुखज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एमएस ओइल सेन्टरका प्रोपाइटर निरज तामाङज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भेडेटार स्पार्कलिङ पार्टीका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई यस कार्यक्रममा सहयोग गर्नुहुने साउन्ड सिस्टमका प्रतिनिधि भाइलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एएमबी मल्टिपर्पज प्रणाली भेडेटारका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वन्डर्स नेपाल प्रणाली भेडेटार स्काई वक शाखा प्रमुख गोपाल कटुवालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा एमाले जिल्ला सचिवालय सदस्य बलबहादुर राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोगका सांस्कृतिक सहकार्य समितिका अध्यक्ष सभापति राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भेडेटार बजार व्यवस्थापन समितिका अध्यक्ष मणिकुमार सामुलज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग केही छुटेका छन् भने हाम्रो यो उद्घाटन समारोह हो, हामीसँग सीमित कार्यक्रम रहेको छ र हामी समापन चरणमा आउनु यो हाम्रो मायाको चिनो प्रदान गर्ने, धन्यवाद पत्र प्रदान गर्ने, निरन्तरता हामी दिने जानकारी गराउन चाहन्छौँ। र मलाई।
भारतीय पर्यटकहरूलाई यो ठाउँमा यस्तो दृश्य, यस्तो प्राकृतिक सौन्दर्यता, यो मौसम पाउनको लागि 500 किलोमिटर दूरी तय गरेर भारतमा जानुपर्छ, तब मात्रै यस्तो दृश्य पाउँछन् र यो मौसमको विशेषता लिन सकिन्छ, महत्त्व लिन सकिन्छ, तापनि पाउँदैन। यसलाई सहज बनाउनको लागि ती 500 किलोमिटर टाढा नगएर यो 50 किलोमिटर आउनको लागि नेपाल सरकार जो भारतीय पर्यटकहरूलाई केही कठिनाई महसुस भइरहेछ, ती कठिनाईलाई दूर गर्नको लागि नेपाल सरकार, कोशी प्रदेश सरकारले देशमा पहिलोचोटि नेपालको सुरक्षालाई मध्यनजर गरेर नेपालको सुरक्षाकर्मीहरूलाई पनि मनोबल उच्च राख्नको लागि र पर्यटकलाई जो हाम्रो नारा छ अतिथि देवो भव, साकार रूप दिनको लागि कोशी प्रदेशले टुरिस्ट स्टिकर, पर्यटक स्टिकर, लोगो स्टिकरको रूपमा हामी निर्माण गरेका छौँ। त्यस्तो अवधारणा ल्याइसकेका छौँ। आजै सम्भवतः कोशी प्रदेशका सुरक्षा प्रमुखहरू, पर्यटन मन्त्रीको नाताले म, त्यसपछि आन्तरिक मामिला मन्त्री, कानुन मन्त्रीज्यू, हामी आजै बसेर सम्भवतः भोलि नै लागिरहेछ मलाई पर्यटन के अरे आन्तरिक मामला मन्त्रीजी यतै कतै तेह्रथुमबाट आउँदै हुनुहुन्छ। अहिले गएर त्यो मिटिङ बस्छु। कोशी प्रदेश नेपाल प्रहरीको प्रमुखजीसँग मेरो बिहानै कुरा भयो, आजै बस्ने कुरो छ। हामी बाहिर भएको कारणले गर्दा, यो कार्यक्रममा भएको कारणले गर्दा बस्न सकिया छैन। आजै गएर आजै साँझमा बसेर सम्भवतः भोलि फर्स्ट टाइममै कुनै बोर्डरमा, चाहे जोगबनीमा चाहे भीमनगरमा नजिक पर्ने या काकडभित्तामा यो स्टिकरको शुभारम्भ गर्छौँ र त्यो शुभारम्भ भइसकेपछि सायद लाग्छ जो थोरै झन्झटिलो हिसाबले, कठिनाई हिसाबले थल मार्गबाट आउने पर्यटक, भारतीय पर्यटकहरू जुन महसुस गरेका छ, ती समस्या सायद दूर हुन्छ जस्तो मलाई विश्वास छ। अर्को यहाँ म बस्दै गर्दा सिडिओ साहब, यहाँका प्रमुख जिल्ला अधिकारी, हाम्रो मेयर साहबले पर्यटकहरू आउँदा पार्किङको व्यवस्था छैन, मैले यसको उपाय के हुन सकिन्छ सिडिओ साहब, मेयर साहब, मैले सोधेँ। उहाँहरूले यो साइडमा कता केही वनको जग्गा पनि छ, त्यहाँ पनि गर्न सकिन्छ भनेर एउटा आइडिया निकालिराख्नु भएको छ। त म पनि मेरा मातहतका, मेरा मन्त्रालयका मातहतका निकायका प्रमुखजी यहाँ बस्नु भएको छ, उहाँलाई पनि, उहाँ एकदम भलाद्मी पनि मान्छे हुनुहुन्छ। अहिलेको डेफो साहब एकदम भलाद्मी मान्छे, यहाँको वन अधिकृतज्यू एकदम राम्रो मान्छे, बुझ्ने खालको मान्छे। त्यसरी अरू जस्तो दङफङ गरेर अरू हिसाबले चल्दिने त्यस्तो मान्छे हुनुहुन्न, मैले बुझेको छु उहाँलाई राम्ररी। उहाँ लगायत यहाँको मेयर साहब, सिडिओ साहबहरूसँग बसेर के गर्न सकिन्छ, कारण 3-4 वटा चिज मात्रै छ हामीले गर्न सक्ने। एउटा जलविद्युतमा भइरहेछ, अर्को आइटीमा भइरहेछ, अर्को पर्यटनबाट नै, कृषिबाट नै हामीले मुलुकको समृद्धि हासिल गर्न सकिन्छ, मुलुकलाई समृद्धितर्फ डोर्याउन सकिन्छ। निर्यात गर्न अर्को छैन हामीसँग। वनस्पति जडीबुटी निर्यात गर्न सक्छौँ, तर हामीले ब्रान्ड दिन सकेको छैन। हामीले निर्यात गरेको वनस्पति छिमेकी मुलुकमा लैजान्छ 200 रुपियाँ या 500 रुपियाँ किलोको दरमा, तर ब्रान्डिङ भएर जाँदा त्यो 500 डलरको रूपमा बिक्री भइरहेछ। हामीले ब्रान्ड दिन सकेको छैन। त्यस कारणले कृषिमा पनि आत्मनिर्भर बनाउनको लागि कृषिजन्य जुन वस्तुहरू छ हामीले उत्पादन गर्न सकेका, अहिले कृषि मेलाको भर्खरै उद्घाटन गर्दा रायो साग, जुन हिसाबको रायो साग यो ठाउँमा पाइन्छ या हाम्रो नेपालमा पाइन्छ, तपाई भारतमा कुनै ठाउँमा जानुस् पाउँदैन, अरू मुलुकमा पाउँदैन। पहिचान त गराउनु पर्यो नि त, त्यो छैन हामीसँग, हामी निर्यात गर्न सकेको छैन। यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर कोशी प्रदेश पर्यटन व्यवसाय र पर्यटनबाट देशको राष्ट्रपुँजी निर्माण हुन्छ भनेर विश्वास गरेर 2082 पर्यटन वर्ष पनि घोषणा गरेको छ। लगानी बोर्डको मिटिङ पनि भइरहेछ। लगानी सम्मेलनबाट पनि कोशी प्रदेशको समृद्धिको लागि कोशी सरकार अगाडि बढेको छ र सधैँको लागि कोशी प्रदेशलाई समृद्ध बनाउनको लागि र देशमै सौरा र पोखरा भन्दा बेसी पर्यटन ल्याउनको लागि, पर्यटक ल्याउनको लागि कोशी प्रदेशले 2082 घोषणा गरेर मलाई विश्वास छ, मैले जुन काम गरिरहेको छु या कोशी प्रदेश सरकारले जुन काम गरिरहेछ, म विश्वासको साथ भन्छु, राजनीतिक उतार चढाव भएन भनेदेखि यो एक वर्षमै कोशी प्रदेश देशकै पर्यटन ल्याउनमा सबभन्दा बेसी र पहिलो प्रदेशको रूपमा चिनिनेछ भनेर मलाई विश्वास छ।
छिमेकी राष्ट्र भारतका छिमेकी प्रान्तहरूबाट आउनुहुने पर्यटक महानुभावहरूलाई स्थानीय निकायबाट लगाइएका करका कुराहरूले उहाँहरूलाई आतङ्कित बनाइएको हामीले विगत दशौं वर्षदेखि हामी यो व्यवसायमा लाग्दाखेरि हामी छिमेकी राष्ट्रको प्रान्तको सहरहरूमा जाँदाखेरि त्यहाँका पत्रकार साथीहरूले, त्यहाँका व्यवसायी साथीहरूले त्यो हामीसँग गुनासो राखेकै हो र त्यो अहिलेसम्म त्यो कार्यान्वयन नभइसकेको अवस्था हो। तर भर्खर मन्त्रीज्यूले भन्नुभयो अब यो नयाँ साल 2025 देखि जति पनि हाम्रा छिमेकी राष्ट्रका छिमेकी प्रान्तहरूबाट हाम्रो बिना उहाँलाई सुरक्षित महसुस हुने गरी मर्यादित ढङ्गले नेपाल प्रवेश गराइदिनको लागि उहाँले नीति निर्माण गरेर उहाँले त्यो खालको कार्यक्रम चाहिँ हामीलाई हुन्छ भनेर विश्वास दिनुभएको छ, विश्वास दिलाउनु भएको छ। हामी पनि पक्कै विश्वस्त छौँ भन्दै यो हामी कार्यक्रमको उद्घाटन समारोहको अन्तिम समयमा आइपुगेका छौँ। यो हाम्रो 12औं भेडेटार फुड फेस्टिभललाई सफल बनाउनको लागि सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, व्यक्ति विशेष, मुख्य प्रायोजक, सहप्रायोजक र विभिन्न होटल व्यवसायीहरू र व्यवसाय गर्ने हाम्रा विभिन्न स्थानीय व्यवसायहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै र यो हाम्रो निम्तोलाई स्वीकारेर यो उद्घाटन समारोहमा आफ्नो समय व्यतीत गरिदिनु हुनुभएकोमा सम्पूर्ण अतिथि महानुभावहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको यो 12औं भेडेटार खानपान महोत्सव उद्घाटन समारोहलाई यही नै आजको लागि समाप्त भएको घोषणा गर्दिनौँ र यसै होटल एसोसिएसन भेडेटारका अध्यक्ष तुमराज लिम्बुज्यूलाई म यस मञ्चमा बोलाउँदै।
वास्तवमा भन्नै पर्दाखेरि मलाई लाग्छ आज पर्यटन मन्त्री हाम्रो साथ हुनुहुन्छ, पक्कै पनि उहाँले यस सन्दर्भमा हामीलाई केही भए पनि मनन गरिदिनुहुन्छ भन्ने लाग्छ। भन्दै अब यो हाम्रो 12औं भेडेटार फुड फेस्टिभल अर्थात् खानाको महोत्सव भन्ने बुझा जान्छ। त्यसै अन्तर्गत हामीले विभिन्न जात जातिका खानाहरू पहिलादेखि प्रोत्साहन गर्दै आएका छौँ। त्यसमा अहिले हाम्रो विभिन्न होटलहरूमा ती खानाहरू पनि हामीले आउने पाहुनाहरूलाई पस्किने गरेका छौँ र हामीले ती जति पनि जात जातीयका आउँछन् उहाँहरूलाई सबै निःशुल्क पनि उपलब्ध गराएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हामीले योभन्दा अगाडि यहाँ जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँलाई एक दिन बास बसाउने, भोलिपल्ट फर्काउने गरिरहेका छौँ। तर यस 12औं भेडेटार फुड फेस्टिभलबाट हामीले उहाँहरूलाई 3 दिनको प्याकेज हामीले तयार गरेको छौँ। जो आज यहाँ भेडेटार न्यु इयर इभ मनाउँदै बस्नुहुन्छ उहाँहरूलाई भोलि सबेरै यस सागरीगढी भेडेटार आसपासका विभिन्न नमस्ते झरना, सागरीगढी, स्काइवक, पाथिभरा मन्दिर लगायत यस आसपासका पर्यटकीय गन्तव्यहरूको अवलोकन भ्रमण पहिलो दिनमा उहाँहरूलाई गराइन्छ र दोस्रो दिनमा उहाँहरूलाई सनराइजको लागि धोजे डाँडासम्म लगिन्छ। त्यस पछाडि डाँडा बजारकै होमस्टे अवलोकन सँगै डाँडा बजारकै ठुलो बरको रुख उहाँलाई अवलोकन गराएर सागरीगढी गाउँपालिका, सरी राजरानी चौबिसे गाउँपालिकाका राजधानी ताल उहाँलाई अवलोकन गराउने, त्यहाँ उहाँहरूलाई त्यहाँ बोटिङ गराउने, पछि उहाँहरूलाई बस्नको लागि डाँडा बजार होमस्टे या नाम्चे थुम्के होमस्टेमा उहाँहरूको बास दोस्रो दिनको प्याकेज हामीले तयार गरेका छौँ। त्यस्तै गरी तेस्रो दिनको प्याकेजमा हामीले उहाँलाई भेडेटारबाट लगेर तम्बर रिभर राफ्टिङ गराएर पुनः भेडेटारमा बास र यसमा दुईटा अप्सन रहेको छ। अर्को भनेको प्याराग्लाइडिङ पनि भेडेटारबाट उठाएर पुनः प्याराग्लाइडिङ गराएर भेडेटारमा बास रहेको यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। भन्दै हाम्रो माननीय मन्त्रीज्यूको पनि छोटो टाइम रहेको हुँदा म धेरै यहाँ आफ्नो कुरा राख्न चाहन्न।
भन्दै भेडेटार फुड फेस्टिभल 12औंसम्म यहाँका सम्पूर्ण सहयोगी विभिन्न सहयोगी संस्थाहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो भेडेटार 12 फुड फेस्टिभल आइपुग्दासम्ममा हामीलाई पक्कै पनि पत्रकार साथीहरूले उहाँहरूको धेरै साथ सहयोग रहेको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो यहाँ खटिरहनु पर्ने सुरक्षाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। 2024लाई हामी आजदेखि अन्त गर्दैछौँ, 2025को लाई स्वागत गर्दछौँ भन्दै मेरो आजको 12 भेडेटार फुड फेस्टिभलको उद्घाटन समारोह कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय पर्यटन, जय नेपाल।